यहाँहरू सबैलाई हार्दिक नमस्कार। आज म जन्मोत्सव कसरी मनाउने भन्ने सन्दर्भमा संक्षिप्त चर्चा गर्न यहाँहरू समक्ष उपस्थित भएको छु। जन्मोत्सव, जन्मको उत्सव, जन्मेको दिनका दिन गरिने जुन उत्सव, वर्षको अभिवृद्धिको लागि कामना गरेर जुन उत्सव मनाइन्छ त्यसलाई जन्मोत्सव भनिएको हो। र तर अहिले जुन हामीले जन्मको मितिका आधारमा मनाइन्छ त्यो जन्मोत्सव मितिका आधारमा मनाउने प्रचलन यो हिन्दू धर्म संस्कार अनुसार होइन। र यो अहिले सामाजिक सञ्जालले पनि हामीलाई त्यो मितिकै आधारमा सम्झाइदिन्छ। हामीले जुन चाहिँ मिति त्यहाँ आफूले चाहिँ उल्लेख गरेका छौँ तदनुसार हामीलाई जन्मोत्सव मनाउनको लागि उसले हामीलाई सम्झाइदिने गर्छ र हामीलाई धेरै साथीहरूले पनि तदनुसार शुभकामनाहरू आदान प्रदान गर्नुहुन्छ। र यसमा ससाना बालबच्चाहरूदेखि लिएर ८०/९० वर्षका हजुरबा हजुरआमाहरू पनि अहिले जन्मोत्सव मनाउन अग्रसर हुँदै जानुभएको छ। यो जन्मोत्सव मनाउनु राम्रो परम्परा हो। यद्यपि हिजो पुरानो प्रचलनमा हजुरबा हजुरआमाहरूले जन्मोत्सव मनाएको हामीले देखेनौँ, तर अहिले हामीले यो आधुनिक प्रचलनमा आउँदै जाँदा जन्मोत्सव मनाएको देख्दै गएका छौँ। यो आफ्नो जन्मको मितिको आधारबाट आफ्नो जन्मदिन सम्झेर उत्सव मनाउने, राम्रो काम गर्ने, सङ्कल्प लिने एउटा राम्रो काम हो। र यो स्वतःस्फूर्त रूपमा होस् वा करकापले छरछिमेकको देखासेखी गरेर भए पनि जन्मोत्सव मनाउने प्रचलन बढ्दै गइरहेको छ। तर यो जुन जन्मोत्सवको नाममा जुन बर्थ डे मनाइन्छ, बर्थ डे र जन्मोत्सव त यो अङ्ग्रेजी र यो संस्कृतका भिन्न भिन्न शब्द हुन्, अर्थात् पर्यायवाची नै हुन्। तर पनि बर्थ डेले जन्मोत्सवको भाव बोक्न सकेको छैन। अब बर्थ डेका दिन जसको जन्मदिन हो त्यसले त्यो चुच्चे टोपी लगाउनै पर्ने, त्यसपछि एकैछिनको लागि उज्यालो हुने पार्नको लागि जुन पटका आकारको जुन झिलझिले बत्ती बाल्नै पर्ने, अनि आफ्नो नाम उल्लेख गरेको र ह्याप्पी बर्थडे भन्ने लेखिएको त्यो चाहिँ काट्नै पर्ने, केक काट्नै पर्ने, अनि काटेको केक चाहिँ खानुपर्ने र खुवाउनु पर्ने, जुठो होस् वा जस्तो सुकै होस्, जुठो चोखोको त्यहाँ ख्यालै नगरिकन खुवाएको खाएको पनि देखिन्छ धेरैजसो यो अहिले सामाजिक सञ्जालहरूमा। त्यसपछि त्यो जुन चाहिँ केक हो, केकलाई गालामा, चिउँडोमा, निधारमा जतासुकै दलेको यो पनि देख्दै गएको छ। यो कुनै शास्त्रमा, हाम्रो धर्मशास्त्रहरू अनुसार, हाम्रो कुनै परम्पराहरूमा कतै उल्लेख भएको कुरा होइन। र यो चाहिँ हाम्रा कुनै पनि नेपाली शब्दकोशहरूमा यो यो अहिले जुन बर्थडे मनाउँदाका जुन सामग्रीहरू, त्यसमा हुने जुन शब्दहरू हुन्, त्यसको कुनै पनि प्रविष्टि भएको अहिलेसम्म देखिँदैन। र अधिकांश हाम्रो नेपालमा ८०/९०% जति हिन्दू बौद्ध धर्मावलम्बीहरू भएको मुलुकमा पनि यो क्रिस्चियन परम्परामा चाहिँ दिनादिन प्रत्येक घर घरमै, प्रत्येक व्यक्ति व्यक्तिमा यसरी भित्रिनु अत्यन्त दुःखद पक्ष हो। किनकि हामीले यो बुझाउन सकेनौँ। हाम्रा हजुरबा हजुरआमाहरूले आमा बुवालाई बुझाइदिनु भएन, आमा बुवाले हामीलाई बुझाउनु भएन। हामीलाई नबुझाएको कारण हाम्रा बच्चा बच्चीहरूले यो दुष्प्रवृत्तितर्फ अग्रसर भइरहेका छन्। यद्यपि क्रिस्चियन परम्परामै दीक्षित भएका, त्यो धर्म अगालिरहेका व्यक्तिहरूको लागि त्यो परम्परा ठिकै होला, तर जुन बौद्ध र हिन्दू धर्मावलम्बीहरूको लागि यो परम्परा निश्चय नै हाम्रो परम्परा होइन। र हामीले यसरी जन्मोत्सव मनाउँदा हाम्रो कुनै पनि वृद्धि हुन सक्दैन। हाम्रो जुन वैदिक वाङ्मयले दिने जुन एउटा आशीर्वचन हो त्यो प्राप्त हुँदैन। त्यस कारणले गर्दा यो जन्मोत्सव कसरी मनाइन्छ भन्ने बारेमा हाम्रा बुवा आमाहरूसँग, हजुरबा हजुरआमाहरूसँग चाहिँ हामीले दीक्षित हुन नपाए पनि हाम्रा पण्डित गुरुहरूबाट त्यो दीक्षित हुनुपर्थ्यो, तर पण्डित गुरुहरूले पनि त्यो प्रचलन चाहिँ धेरै कायम गरिदिनु भएन। तैपनि अब पनि हामी त्यो सक्छौँ, के होला कसो होला भनेर जिज्ञासा जागेर हामी अगाडि जानै सक्यौँ भने निश्चय नै हामी त्यो चाहिँ जन्मोत्सव वास्तविक रूपमा कसरी मनाइन्छ भन्ने बारेमा हामी दीक्षित हुन सक्छौँ। र हिन्दू धर्मअनुसार जन्म मितिका आधारमा मनाइँदैन, तिथिका आधारमा मनाइन्छ। मिति भनेको सूर्यको आधारमा, सूर्यको सौर्यको गतिको आधारमा 365 दिनको एक वर्ष हुन्छ भने चन्द्रमाको गतिको आधारमा 360 दिनको एक वर्ष मानिन्छ। त्यस कारणले गर्दा यो तिथि चाहिँ कहिलेकाहीँ घटबट हुने गर्छन् र जन्म मितिका आधारमा होइन, जन्मतिथिका आधारमा जन्मोत्सव मनाइन्छ। र त्यस कारणले गर्दा सबै वर्षमा चाहिँ एउटै कहिलेकाहीँ महिना पनि फरक परिदिन सक्छ। त्यस कारणले मिति जसरी चाहिँ ठ्याक्कै एकै दिन हुन्छ अनि तारिकको आधारमा सनको आधारमा ठ्याक्कै एकै दिन मनाइन्छ, त्यो उल्लेख हुन्छ। तर यो तिथिको आधारमा ठ्याक्कै हुँदैन। तैपनि हामीले चिनामा वा चिनामा हेरेर वा जसको चिना बनेको छैन, चिना नबनेको भए पनि मितिका आधारमा ठ्याक्क जुन तिथि हो त्यो पत्ता लाग्न सक्छ त्यो दिनको, र तदनुसार हामीले चाहिँ जन्मोत्सव मनाउन अग्रसर हुन सक्छौँ। र जन्मोत्सव मनाउनको लागि व्रतबन्ध हुनुभन्दा अगाडि चाहिँ बालबच्चाहरूको जसो जन्म संस्कार यो जो व्रतबन्ध गर्ने संस्कार छ त्यस्तो परिवारमा त्यो व्रतबन्ध हुनुभन्दा अगाडि बुवाले वा बुवा नभए आमाले, बुवा विदेश कतै भएको खण्डमा आमाले पनि त्यो जन्म त्यो गरिदिन सक्नुहुन्छ पूजा। र यदि व्रतबन्ध संस्कार भइसकेपछि स्वयंले त्यो संस्कार गर्नुपर्छ, पूजा गर्नुपर्छ। र व्रतबन्धको दिन चाहिँ केही कुराहरू निषिद्ध गरिएका छन्, जस्तो खण्डनम नखकेशानाम मैथुनाध्ययने तथा आमिषम कलहम हिंसा वर्ष वृद्धौ विवर्जयेत भनेको छ। नखकेशानाम भनेको नङ र केश भनेको दारी जुङ्गाहरू, खण्डनम भनेको काट्नु हुँदैन, मैथुन सम्भोग गर्नु हुँदैन, अध्ययनै भनेको अध्ययन गर्नु हुँदैन। अहिलेको आधुनिक परम्पराका अध्ययन गर्न हुन यो चाहिँ यसलाई छोटो छ र वैदिक परम्परा अनुसारका वेदहरू चाहिँ पूर्वीय वाङ्मयका अध्ययनहरू गर्नु हुँदैन भन्ने यसको आशय हो। आमिषम भनेको चाहिँ अब माछा मासुहरू खानु हुँदैन त्यो दिन, र कलहम भनेको झगडा गर्नु हुँदैन, हिंसा भनेको काटमार गर्नु हुँदैन। जुन बर्थडे भनेर केक काटिन्छ, केक काट्दाखेरि हिंसा छ त्यहाँ, त्यो हिंसा पनि गर्नु हुँदैन भन्ने। वर्ष वृद्ध विवर्जयित भनेको वर्षको विवृद्धिको यो अभिवृद्धिको लागि गर्नु हुँदैन। त्यसमा पनि केक काट्दा अर्थात् नामै लेखेर त्यहाँ काट्दा, आफ्नै नाम काट्दाखेरि कति चाहिँ राम्रो होला, तपाईँहरूले आफैले विचार गर्नुहोस्। त्यहाँ चाहिँ अब जो नाम लेखिएको हुन्छ नामै त्यहाँ काट्दाखेरि आफ्नै नामलाई काट्दा एक त हिंसा गर्नै हुँदैन, त्यहाँ चाहिँ हतियारै चलाउन हुँदैन। हतियार चलाएर आफ्नै नाम काट्दाखेरि कस्तो चाहिँ दुष्प्रभाव पर्ला, तपाईँहरूले आफै विचार गर्नुहोस्। यो जन्मोत्सवको बारेमा निषिद्ध गरिएका यी कुराहरू हुन् र अन्यत्र पनि यो उल्लेख गरिएको छ, तातो पानीले पनि नुहाउनु हुँदैन जन्मोत्सवको दिन भन्ने पनि उल्लेख गरिएको छ। र जन्मोत्सवको पूजा गर्ने भनेको बिहान पूजा गर्ने हो, बेलुका होइन। राति 12 बजे विस गर्ने, शुभकामना दिने भन्ने यो क्रिस्चियन परम्परा अनुसार होला र हाम्रो हिन्दू धर्म संस्कृति अनुसार यो परम्परा राम्रो मानिँदैन। र नयाँ लुगा लगाएर बिहान पूजा गर्ने, सूर्य उदय भएपछि, सूर्य उदय हुँदा जुन तिथि छ आफ्नो जन्मतिथि सूर्य उदय हुँदा 1-2 घडी भए पनि भयो, दिनभरि अर्को तिथि भए पनि जन्म उदय त्यो सूर्य उदय हुँदा जन्मतिथि छ भने त्यही दिन आफूले आफ्नो चाहिँ त्यो चाहिँ पूजा गरिन्छ। अष्टचिरञ्जीवी पूजा गरेर यो चाहिँ जन्मोत्सव मनाइन्छ। जन्मोत्सव मनाउनुभन्दा अगाडि चाहिँ अब सामान्य दीर्घायु अनि ऐश्वर्य आदिको कामनाले दीप कलश गणेश पूजनपूर्वक अष्टचिरञ्जीवी पूजनम षष्ठीका पूजनम च अहम करिष्ये भनेर यसरी चाहिँ षष्ठीका को पूजा र अष्टचिरञ्जीवीको पूजा गर्छु भनेर यो पूजा सङ्कल्प लिनुपर्छ। लिइसकेपछि अष्टचिरञ्जीवीहरूको पूजा गर्ने र त्यसपछि षष्ठिकाको बिचमा पूजा गर्ने, क्रमशः चाहिँ पूजा गर्दै जाने। त्यसमा अब त्यसमा पूर्वमा जाँदा मार्कण्डेयको पूजा गर्दै जाने, अब पूर्वादि क्रमले चाहिँ क्रमशः व्यासको पूजा गर्ने, परशुरामको पूजा गर्ने, अश्वत्थामाको पूजा गर्ने, कृपाको पूजा गर्ने, बलिको पूजा गर्ने, प्रहलादको पूजा गर्ने, हनुमानको पूजा गर्ने, विभीषणको पूजा गर्ने, नाम मात्रले पूर्वादि क्रमले चाहिँ पूर्व, त्यसपछि यी आग्नेय, दक्षिण, अनि पश्चिम, दक्षिण, नैऋत्य अनि पश्चिम, त्यसपछि चाहिँ ऐशान्य, यी अनि यो क्रमले चाहिँ क्रमिक रूपमा पूजा गर्दै जाने र षष्ठीका अनि बिचमा चाहिँ षष्ठिकाको पूजा गर्ने। जुन छैठीको दिन हामीले चाहिँ भाग्यले लेख्ने भन्छौँ, षष्ठी षष्ठीका देवी हुन्, त्यो षष्ठीका देवीलाई बिचमा राखेर चाहिँ पूजा गरिन्छ। अनि यो अष्टचिरञ्जीवीको पूजा गरिसकेपछि अब कुलदेवताय नमः लगायतका केही चाहिँ हरू छन्। अब यहाँ जन्म नक्षत्राय नमः, जन्म नक्षत्र के हो, अनि जन्मतिथये नमः, जन्मतिथिको पूजा गर्ने, जन्म बाराय नमः, जन्म बार कुन आफ्नो जन्म बारमा जन्मियो त्यो बारको पनि पूजा गर्ने सम्झेर, अनि जन्म राशय नमः, राशिको के हो, जन्म राशि के हो, अनि जन्म लग्न के छ, यो पूजा गरेर वासुदेवाय नमः, लक्ष्मी नमः, प्रजापतये नमः, कुलपतये नमः, मातृपितृचरण कमलेभ्यो नमः आदि लगायतका नाम मन्त्रले पूजा गर्ने र अनि पहेँलो चाहिँ पोटलिका धारण गर्ने भनेको छ, ध्वजा हो त्यो चाहिँ धारण गर्ने, हातमा बाँधेर मार्कण्डेयको चाहिँ प्रार्थना गर्ने। अनि प्रार्थना गरिसकेपछि तिल र सक्खर मिसिएको दुध पिउने र विसर्जन गर्ने र कलशहरूको चाहिँ उसले जलले अभिषेक गर्दै जाने। अनि ब्राह्मण, यदि ब्राह्मण हुनुहुन्छ पूजा गराउन आएको छ भने उहाँलाई टिका लगाउने र कन्याहरूलाई चाहिँ टिका लगाएर यो जन्मोत्सव यसरी मनाइन्छ। र आशीर्वाद लिने क्रममा त्वं जीव शरदां शतम, अब यो 100 वर्ष बाँच, अब कलियुगको चाहिँ 100 वर्ष आयु मानिएको छ। सत्य त्रेता द्वापरको मनुस्मृतिमा 400, 300, 200 र 100 गरेर यो कलियुगको 100 वर्ष मानिएको छ। त्यस कारणले वैदिक मन्त्रले नै हामीलाई त्वं जीव शरदां शतम, तिमी 100 वर्ष बाँच, शतम जीवेम शरदा शतम पश्येम शरदा शतम शृणुयाम शरदा, 100 वर्ष बाँचौँ, 100 वर्ष देखौँ, 100 वर्ष सुनौँ, यस्ता मन्त्रहरूले त्यो आशीर्वाद लिने, मान्यजनबाट आशीर्वाद लिने जाने। अनि जन्म जसलाई चाहिँ त्यो जसको जन्मोत्सव छ उसलाई टिका लगाउँदै अनि सम्भव हुन्छ भने सबैलाई त्यहाँ उपस्थित भएकालाई सिङ्गो फल दिने, केक होइन वितरण गर्ने होइन, त्यहाँ पूजा गर्दाका रहेका नैवेद्यहरू वितरण गर्ने प्रसादीको रूपमा। र सम्भव भए सबैलाई गर्ने, नभए पनि जन्मोत्सव जसले मनाएको छ जन्मोत्सव मनाउने व्यक्तिलाई चाहिँ आमा बुवाहरूले मान्यजनहरूले सिङ्गो फल दिएर उसलाई आशीर्वाद दिँदै जाने, यो गर्न चाहिँ सकिन्छ। र उपहार दिने प्रचलन चाहिँ यो विकृतिको रूपमा भित्रिएको। उपहार जुनसुकै जुनसुकै अवस्थामा अरू अरू बेलामा दिन सकिन्छ, उपहारै दिनुपर्छ, छिमेकीलाई बोलाएर सबैले उपहार दिनुपर्छ भन्ने प्रचलन यो कुनै शास्त्रमा उल्लेख गरिएको कुरा होइन, यो आडम्बर हो। उपहार दिँदा आशीर्वाद बढ्ने होइन, उसको आयु बढ्ने होइन, उसको अरू सम्पूर्ण उन्नतिहरू हुने होइन। त्यस्तै अनि हामीले त्यहाँ बत्ती बाल्ने क्रममा चाहिँ झर्र बालेर उत्तिखेर निभाउने होइन, यो पाश्चात्य परम्परा अनुसार। त्यहाँ चाहिँ एउटा दियो त बालिएकै हुन्छ पूजा गर्दा, र अरू पनि यदि सम्भव हुन्छ भने जतिौँ वर्ष छ जन्मोत्सव त्यतिवटा दियोहरू तेलको चाहिँ तेल राखेर दियो चाहिँ त्यतिवटा बाल्नु चाहिँ, वा यदि सम्भव हुन्छ भने तेलको तेल वा तोरीको तेल, सम्भव छैन भने मोमबत्तीहरू र जे भए पनि त्यति आधारबाट त्यति सङ्ख्यामा चाहिँ बालेर जन्मोत्सव मनाइरहेको त्यो चाहिँ स्थललाई उज्यालो बनाउनु चाहिँ राम्रो मानिन्छ। अनि त्यो जुन चाहिँ क्रिस्चियनहरूले लगाउने चाहिँ यो जन्मोत्सवको सन्दर्भमा, बर्थडेको सन्दर्भमा लगाउने जुन चुच्चे टोपी छ त्यो चाहिँ नलगाएर हामीले नेपाली आफ्नो पहिचान चुच्चे टोपी लगाएर जुन बर्थडेमा मनाउने बर्थडे क्याप लगाएर जन्मोत्सव मनाउँदा जुनसुकै नागरिक जुनसुकै देशकाले क्रिस्चियनहरूले मनायो भने त्यहाँ त्यसको पहिचान खुल्दैन। त्यस कारणले गर्दा आफ्नो चाहिँ पहिचान खुल्ने ढाका टोपी लगाएर चाहिँ त्यो जन्मोत्सव मनाउन सकिन्छ। अनि रातको 12 बजे राक्षस सक्रिय हुने समय हो। त्यो रातको 12 बजे सबै रातको त्यो सुतिराखेका मान्छेको निद्रा बिगारेर, जन्मोत्सव मनाउनेको निद्रा बिगारेर, शुभकामना दिनेहरूको निद्रा बिगारेर त्यो रातको 12 बजे ठ्याक्क विस गर्नुपर्छ भन्ने यो दुष्प्रवृत्ति हो। यो कहीँ कतै उल्लेख भएको हाम्रो परम्परा होइन। यो रातको 12 बजे दिन बदलिन्छ भन्ने पनि यो होइन। हाम्रो शास्त्रीय हिन्दू धर्म अनुसार चाहिँ सूर्य उदय भएपछि अर्को दिन सुरुवात हुन्छ, यो आधारबाट चाहिँ हेर्ने। र त्यो अनि त्यसपछि सूर्य उदय भइसकेपछि आरोग्यम भास्करा दीक्षित भनेको छ। सूर्योदय, सूर्यलाई आयु आरोग्य स्वस्थताको प्रतीक मानिन्छन् सूर्य। त्यस कारणले आयु प्राप्तिको लागि, स्वस्थताको लागि सूर्य भगवानको उपासना गरेर सूर्य उदय भइसकेपछि बिहानीको समयमा पूजा गरेर शुभकामना आदान प्रदान गर्नु राम्रो मानिन्छ। यसो गर्दा हाम्रो संस्कृतिको पनि संरक्षण हुनेछ र आफ्नो अस्तित्व पनि संरक्षण हुनेछ। त्यस कारणले गर्दा यसरी जन्मोत्सव मनाउन प्रयास गर्दै जान सकौँ भन्ने आग्रह गर्दै यहाँहरूको जसको जन्मोत्सव को अवसर परेको छ आज, मितिका आधारमा परेको होस् अनि गतेको आधारमा परेको होस्, तारिकको आधारमा परेको होस्, जसरी तपाईँले मनाउनु भएको छ आगामी दिनमा अब जसरी मनाउनु भयो विगतमा, आगामी दिनमा मनाउँदा आफ्नो धर्म संस्कृति अनुसार यो जन्मोत्सव मनाउनु भयो भने निश्चय नै हामीलाई हाम्रो हिन्दू धर्म संस्कृति अनुसार परम्परा अनुसार हामी पनि सुरक्षित हुनेछौँ, हाम्रो धर्म संस्कृति पनि सुरक्षित हुनेछ र हामीलाई कसैले पनि तिमीले कसरी मनाउँछौ जन्मोत्सव भनौँ भने विदेशीहरू आएर भने नि हामीले यसरी मनाउँछौँ भनेर भन्दा आफ्नो पहिचान खोल्नेछ। हामीले यसरी जन्मोत्सव मनाउन प्रयास गरौँ भन्ने अनुरोधसहित यहाँहरूसँग बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।